भियतनाम र कम्बोडियाको साताव्यापी भ्रमण सकाएर प्रधानमन्त्री स्वदेश फिर्ता, भ्रमण फलदायी भएको दावी। पार्टीका युवा संगठनको एकीकरणको काम 2 दिनभित्र टुङ्गिने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी, जेठ 3 गते विशेष घोषणा गरिने। संविधान प्रतिकूल हुने गरी ल्याइएका 3 विधेयक फिर्ता लिन नेपाली कांग्रेसको सरकारसँग माग, नसच्याए सडक र सदन संघर्ष गर्ने। नेपाल इन्जिनियरिङ कलेजको विवादको घुस काण्डमा मुसिएका अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक विशेष अदालतमा हाजिर, बयान लिइयो। धुलो धुवा सहेका स्थानीय बासिन्दा सडकमा उत्रिए लगत्तै बौद्ध सडक खण्डको कालोपत्रे सुरु, 3 दिनभित्र सक्ने। तत्कालको लागि जस्ताको त्यस्तै सडक पिच गरिदिन साधो बाटो चापागाउँका स्थानीय बासिन्दाले राखेको माग सम्बोधन, कालोपत्रे भोलिदेखि सुरु गरिने। मेलम्ची खानेपानी आयोजनाको गतिरोध अन्त्य गरेर संसदीय समितिको सरकारलाई पुनर्निर्देशन, आयोजनाको काम अघि बढ्ने खानेपानी मन्त्रीको प्रतिबद्धता। आजदेखि एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा, निजी क्षेत्र उत्साहित, लगानीको ढोका खुलेको दावी। उद्योग मन्त्री मातृका यादवको कार्यकक्षमा कर्मचारीद्वारा हातपात, उद्योग विभागमा भएको सरुवाको विषयलाई लिएर भराभन भएको दावी। प्रदेश र स्थानीय तहको मागका आधारमा सङ्घीय लोकसेवा आयोग मार्फत कर्मचारी पुर्याउने सामान्य प्रशासन मन्त्री भन्छन्, स्थानीय तहलाई कर्मचारी भर्ना गर्ने अधिकार छैन। ठेकेदारलाई दिनुपर्ने भुक्तानी रोकिएपछि प्रभावित भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम पुनः सुरु, प्राधिकरणले दियो 10 करोड रुपैयाँ। सञ्चार क्षेत्रलाई अङ्कुश लगाउने गरी मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको विरोधमा प्रेस युनियनको इटहरीमा प्रदर्शन, एक खुट्टा उचालेर विरोध। कर्मचारी समायोजनमा सङ्घीय सरकारको कमजोरी रहेको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको आरोप, कर्मचारी नहुँदा काम प्रभावहीन। पारिश्रमिक माग गर्दै सफाई कर्मचारी आन्दोलित भएपछि जनकपुरधाम नगर क्षेत्रको फोहोर व्यवस्थापनमा समस्या, वैशाख 29 गतेदेखि फोहोर उठेन। सेयर बजारको परिसूचक नेप्से आज 5.55 अङ्कले बढ्यो, अङ्क बढेसँगै नेप्से परिसूचक 1321 अङ्कमा कायम। ककपिटमा निदाउने भारतीय पाइलट नागराज निलम्बित, पाकिस्तानलाई दिइयो एयरबस 320 को जिम्मेवारी। कामेरिता शेर्पा 23औं पटक सगरमाथाको चुचुरोमा, सर्वाधिक आरोहणको आफ्नै कीर्तिमान सुधार, 25औं आरोहणपछि विश्राम लिने। एएफसी कप फुटबलको चौथो खेलमा मनाङ मर्स्याङदी क्लब र मिनर्वा पन्जाबसँग बराबरीमा रोकियो, मनाङको यात्रा कठिन बन्दै। एथलेटिको मेड्रिडका स्ट्राइकर एन्टोनियो ग्रिजम्यानले यस सिजनको अन्त्यसँग क्लब छोड्ने, अन्तिम खेल लेभान्टेसँग खेल्ने। अमेरिकाको अलबामा राज्यद्वारा गर्भपतनमाथि प्रतिबन्ध लगाउने विधेयक पारित, डाक्टरलाई 79 वर्ष जेलको सजाय। जासुसी र गैर कानुनी रूपमा भारतमा बसेको आरोपमा पक्राउ परेका 19 पाकिस्तानी कैदी रिहा, पाकिस्तान पनि कैदी रिहा गर्ने पक्षमा।